12 अध्यायको 12 पदलाई पढौँ। रोमी किताब 12 अध्यायको 12 पद।
आशामा आनन्दित
Rejoice in hope, patient in tribulation, continue steady in prayer.
संकष्टमा स्थिर रहो, प्रार्थनामा दृढ़तापूर्वक लागीरहो।
अब हामी सबैजना मिलेर पढौँ। आशामा
आशामा
Rejoice in hope, patient in
सङ्कटमा स्थिर प्रार्थनामा दृढतापूर्वक।
Rejoice in hope, patient in tribulation, continue steady in
prayer.
हामी प्रभुले आफ्नो वचन पढाइमा सिकेका। हाम्रो कृपामय परमेश्वर, हामी तपाईँलाई धन्यवाद मान्छौँ। तपाईँले फेरि पनि हामीलाई यो पाँचौँ महिनाको तेस्रो दिन पनि देख्न दिनुभयो, जबकि अनेकौँ मान्छेले यो दिन देख्न चाहेका थिए, उनीहरूको चाहत पुरा भएन। तर हामीलाई चाहिँ तपाईँले आफ्नो अनुग्रहमा यसरी रातभरिको जीवनमा रक्षा गर्नुभयो। हाम्रो प्रियलाई रातभरिको काम कुरोमा सहायता गरिकन फेरि आरामै दिइकन थोरै समयको लागि भए तापनि उहाँहरू यहाँनिर उपस्थित छन्। उहाँहरूको यो जलन बोझको दर्शन प्रकाशको लागि हृदय सबैलाई धन्यवाद मान्छौँ। अब जो हामीले स्तुति भजन गायौँ, प्रार्थना चढायौँ, सुन्नुभएको छ। अब थोरै समय हामी तपाईँको वचनमा ध्यान गर्न चाहन्छौँ, सहायता गर्नुहोस्। र प्रभु, के तपाईँको प्रेमी आवाज यस सूत्रको लागि अनि हामी प्रत्येकको लागि छ, हामी तपाईँलाई हेर्छौँ, किनकि तपाईँ हामीसँग बात गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँले भन्नुभएको छ, मेरा भेडाले मेरो आवाज सुन्छ भन्नुभएको छ। त्यसैले तपाईँ हामीलाई प्रभुजी भेला गरिकन हामीसँग आफ्नो आत्माको द्वारा, आफ्नो वचनको द्वारा हामीसँग बात गर्ने परमेश्वर हुनुहुन्छ। यस कारण तपाईँले अब माथिबाट अनुग्रह गर्नुहोस्। यो नालायकमा केही पनि छैन। आफ्नो रगतले एकपल्ट धुनुहोस्, शुद्धता दिनुहोस्, ताकि थोरै समयमा जे कुरा समेटिनु परेको छ मद्दत गर्नुहोस्। आफ्नो प्रतिज्ञाहरू जो तपाईँले हामीलाई बाँध्नु भएको छ, लुका 12:12 लागि, लुका 21:15 लागि, प्रस्थान 4:12 लागि, यशायाह 51:16 पदको लागि धन्यवाद छ। यर्मिया प्रभुजी 33:3 लागि तैँले भन्नुभएको छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले नजानेका गहिरा कुराहरू म तँलाई बताउनेछु भन्नुभएको छ। सो अब तपाईँले अनुग्रह गर्नुहोस्, हाम्रो आत्मिक आँखालाई खोलिनुहोस्, व्यवस्थामा भएको अद्भुत कुरा देख्न सकौँ। हाम्रा समाजलाई खोलिनुहोस् ताकि हामी बुझिलिन पाऊँ। प्रभुजी, हाम्रो कानलाई खोलिनुहोस् ताकि तपाईँको प्रेमी धीमी आवाजलाई हामी सुन्न सकौँ। हाम्रो हृदयलाई खोलिनुहोस् ताकि तपाईँको वचनले हाम्रो हृदयमा जग्गा पाउन सकेको। यहाँ उपस्थित कोही पनि खाली रित्तो भएर नजाउन्, हरेकले पाउनुपर्ने भाग पाउन सकेका हुन्। हाम्रो प्रार्थना छ। हामी अन्तिम दिनमा छौँ, तपाईँ प्रभुको कृपा भएका हुन्। शत्रुलाई हात दिनुहोस् र तपाईँले दया गर्नुहोस्। हाम्रो नजर मान्छेदेखि उठाइकन प्रभुतिर लाउनको लागि सहायता गर्नु, किनकि तपाईँ नै हाम्रो विश्वासको सुरु गर्ने, विश्वासलाई अन्त गर्ने, हाम्रो उद्धारलाई सुरु गर्ने, उद्धारलाई पुरा गर्ने तपाईँ नै हुनुहुन्छ। यसै कारण बडा नम्र दिन भएर आउँछौँ। यो सुरुमा केही पनि छैन, जान्नुहुन्छ। आफ्नो प्रभुजी अनुग्रहलाई प्रकट गर्ने काम तपाईँले गर्नुहोस्। आफूलाई रन्धाउँदै यो सङ्गतिमा आशिष चाहँदै सानो सुनि ग्रहण गर्नुहोस्। यहाँ तीनवटा कुरा छ। हामीले आशाको विषयमा धेरै कुरा हेरि नै रहेका छौँ, तर यहाँ सङ्कटमा स्थिर रहनु भन्छ। सङ्कट पो छ रे, बाइबलले कुरा गर्छ। किसिम किसिमको सङ्कट छ मान्छेलाई। यहाँ बाइबलले कुरा गर्छ। प्रभु आफैले पनि भन्नुभयो, यता पावलले पवित्र आत्माद्वारा यो कुरा रोमीका विश्वासीलाई भन्नुभयो भने अब प्रभु आफैले पनि भन्नुभएको छ। आउनुहोस् त, यूहन्ना किताब 16 अध्याय, यूहन्ना किताब 16 अध्याय। प्रभु त पायौँ हामीले, मुक्ति, आनन्द, शान्ति पायौँ, तर जब यो संसारमा छौँ, यो संसारमा चाहिँ के हो, तपाईँ र मलाई सङ्कटले छोड्दैन। यूहन्ना किताब 16 अध्याय, यूहन्ना किताब 16 अध्याय, 16 अध्यायको 33 पदमा स्वयं प्रभु आफूले भन्नुहुन्छ। पढिदिनुहोस् त एकचोटि।
ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर
ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर
यी कुराहरू मैले तिमीलाई भनेको हुँ।
भनेको हुँ।
संसारमा तिमीलाई कष्ट हुनेछ,
संसारमा के हुनेछ? कष्ट हुनेछ, संकष्ट हुनेछ, साहस गर।
संकष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
संसारमा तिमीलाई के हुन्छ अरे?
कष्ट, सङ्कष्ट। अङ्ग्रेजीमा त ठुलो शब्द लगाएको छ, के लगाएको छ?
Tribulation.
Tribulation. Tribulation भनेको महादुःख, महाकष्ट, महाआपत। ट्रिबुलेसन, अङ्ग्रेजीमा ट्रिबुलेसन। यूहन्ना 16 अध्यायको 33 पद। यहाँ त अहिले सङ्कष्टमा भनेको छ, तर अङ्ग्रेजीको भनाइ अनुसार महादुःख, महाकष्ट, महाआपत विपद। यो कस्तो एकदम। किन प्रभु आफैले भन्नुभयो, के भन्नुभयो भन्दाखेरि है, मैले तिमीहरूलाई संसारबाट चुने, अब संसारकोले तिमीलाई माया गर्दैन भन्दैछ। आउनुहोस् त दयालु, तिमीहरू संसारकै हुँदा त माया गर्ने थियो, थैथै गर्ने थियो एकदम, बुझ्नुहोस्। तर मैले संसारबाट चिनेको कारणले गर्दा संसारकोले माया गर्ने। जानुहोस् न तपाईँको काम गर्ने ठाउँमा, त्यहाँकोले मन पराउँछ? मुस्किल छ। तपाईँलाई प्रमोसन दियो भने उनीहरूलाई मुस्किल पर्न थाल्छ। तपाईँलाई फेभर गर्नु थाल्यो भने कसैले के गर्नु थाल्छ? बाइबलले भनेको कुरा सत्य हो। आउनुहोस् त यूहन्ना किताब, यूहन्ना किताब। नत्र भने उनीहरूले अब तपाईँ पनि यहाँकै सिटिजन हो, तर पनि तपाईँले यही नै कुरा देख्नु नै हुन्छ। तपाईँले याद गर्नु, यो संसार चाहिँ यस्तै हो। प्रभुले भन्नुभएको कुरा सत्य हो। यहाँ भन्छ यूहन्ना किताब 15 अध्याय 18 र 19 पदलाई हामी पढ्छौँ। 18 र 19 पद,
संसारले तिमीहरूलाई घृणा गर्छ
संसारले तिमीलाई घृणा गर्छ
भनी त्यसले तिमीहरूलाई भन्ने पहिलो मलाई घृणा गरोस्
भन्दा पहिले मलाई घृणा गर्यो।
भनी तिमीहरूले जान्नेछौ।
याद गर्नु, तिमीलाई घृणा गर्नुहुँदा पहिला मलाई गर्यो। अब प्रभुलाई घृणा गर्यो भने तपाईँलाई मलाई छोड्छ? छोड्दैन। यसकारण भन्दैछ 19 पदमा, 19 पदमा
तिमीहरू यस संसारका हुँदा हुँदा
तिमीहरू संसारका हुँदा हुँदा
संसारले आफ्नोलाई माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तर मैले तिमीहरूलाई संसारबाट चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ।
माया गर्ने थियो, संसारको होइनौ। चुने याद गर्नु, यो त चुनेको एउटा प्रमाण हो। तपाईँलाई जब चुनेको छ नि प्रभुले, तपाईँलाई घृणा गर्छ, मलाई घृणा गर्छ। न म हामीलाई नचुनेको भए घृणा गर्ने थिएन, उनीहरूसँग जाँडक सिकाइहाल्थ्यो हामी, उनीहरूसँग जुवा तास खेलिहाल्थ्यौँ। औ खैनी छ कि छैन हौ, खैनी माग्नु पुगिहाल्थ्यो। आज त छुट्टी छ, तास खेल्नु जाउँ न, पुगिहाल्थ्यो। आज त जाउँ न हौ, अलिकति डान्स पो छ अरे, आज त नेपालबाट पो आएको छ अरे, इन्डियाबाट पो मगाएको छ अरे हौ, एकदम राम्रो गायक गायिका पो आएको छ अरे, नाटक पो लिएर आएको छ अरे, मिलिहाल्थ्यो कुरा। अब हाम्रो त छुट्टीको दिन त कहाँ भेला आउनुपर्ने, प्रभुको लुगु र स्याह कहाँ हुन्छ? हामी नजुट्नु एकछिन स्याहमा कहाँ मिल्छ? कस्तो छ बाइबलले भन्दैछ, संसारका हुँदा त संसारकोले माया गर्ने थियो, तर मैले संसारबाट चुने त अब संसार। अब यो प्रभुले तपाईँ र मलाई के गर्यो भने भाइ कुलबहादुर, संसारबाट चुनेर नि संसारमा फेरि राखेर त चुनेर सुट्टै लगिदिएको भए त हाम्रो लन्ठाइ साहब मुक्ति पायो हो, सट्टै लगिदियो भए लन्ठाइ साहब। कसलाई लग्यो सट्टै? त्यो चोरलाई होइन, मर्ने बेलामा जाने बेलामा प्रभु पायो सट्टै गइगयो। आज नै त मसँग कहाँ हुन्छ? हामीलाई त्यसो गरे नि प्रभुले, भन्छ प्रभुले, यिनीहरू संसारको होइनन्, जसरी म संसारको यिनीहरू पनि होइन संसार। अब यिनीहरूलाई संसारमा उठाइ लैजाउनु भन्दिनँ म, तर दुष्टदेखि बचाएर राख्नुहोस् है को भन्छ। आउनुहोस् न, कस्तो है प्रभुले पनि के के गर्नुहुन्छ हौ अघि आउनुहोस् न, यहाँ कस्तो राम्रो कुरा हामीहरूले बुझ्दाखेरि आउनुहोस् न, 17 अध्यायमा, यूहन्ना 17 अध्यायमा आउनुहोस् त, यूहन्ना 17 अध्यायमा यहाँ भन्दैछ, यिनीहरूलाई उठाइ लैजानुहोस् भने बिन्ती गर्दिनँ भन्दैछ। यहाँ 17 अध्यायको हामी पढ्ने रहेछ कतिमा यहाँ भन्दैछ, यहाँ भन्दैछ, यहाँ 17 अध्यायको हामी प्रार्थना गर्छौँ। 9 पदलाई पढ्नुहोस्।
म तिमीहरूको निम्ति प्रार्थना गर्दछु, म यस संसारको निम्ति प्रार्थना गर्दिन, र तिनीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनकि तिनीहरू तपाईँकै हुन्।
गर्दछु गर्दिन। त्यहाँदेखि अब यहाँ आउँदैछ, यहाँ 12 पदमा
जब म तिनीहरूसँग संसारमा थिएँ तब मैले तिनीहरूलाई तपाईँकै नाममा रक्षा गरेँ।
संसारमा थिए रक्षा गरे,
तपाईँले मलाई जतिजना दिनुभयो तिनीहरूलाई मैले रक्षा गरेँ अनि पवित्र शास्त्र पुरा होस् भनेर तिनीहरूमध्ये विनाशको पुत्र बाहेक अरू कोही पनि नष्ट भएन।
जो कसको पुत्र भए? विनाश।
विनाश।
त्यो विनाशमै जानुपर्ने चाहिँ अब नष्ट भयो त अरू कोही पनि नष्ट भएन। त्यो यहुदा इस्करियोती उसलाई चुनेको भए तापनि त्यो चाहिँ नष्ट भएर गयो। अब के भन्दैछ, एकैचोटि तल पढौँ अब 15 पदलाई। 15 पदलाई
तिनीहरूलाई यस संसारबाट लैजानुहोस् भनी
संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ,
म प्रार्थना गर्दिन, तर तिनीहरूलाई दुष्टबाट रक्षा गर्नुहोस् भनी गर्दछु।
दुष्टबाट रक्षा गर्नुहोस् भनी गर्दछु। ल हेर्नुहोस् त, संसारमा उठाइ लैजानुहोस् भनेर भन्दिनँ म, तर कोदेखि? दुष्ट। किन यो संसारमा को छ? दुष्ट छ। यहाँ भन्दैछ यो संसार चाहिँ दुष्टलाई दिएको छ अरे, अनि यो सारा संसार चाहिँ दुष्टको हातमा छ अरे, शैतानको हातमा। यौनाको पत्रीमा पढिराख्नु दयादिकन, अनि फेरि अहिले फर्केर आउनुपर्छ हामी त्यहाँ। दुष्ट भन्दैछ यौना किताब 4 अध्याय, यौना किताब 4 अध्याय, यौना किताब 4 अध्याय हामी पढ्दो रहेछौँ। कतिमा? यहाँ भन्दैछ 5 अध्याय रहेछ। 5 अध्यायमा भन्दैछ कि हामी जान्दछौँ भन्दैछ। यो प्रभुको लोकले जान्दछ, हामी जान्दछौँ। के भन्दैछ? के जान्दछौँ भने 5 अध्यायको 19 पद दयादिकन, हम जानते हैं
हम जानते हैं कि हम परमेश्वर से हैं और हमारा सारा संसार और सारा संसार उसके दुष्ट के बस में पड़ा हुआ है।
परमेश्वर के हैं। हामी जान्दछौँ हामी परमेश्वरबाटका हौँ र सारा संसार त्यो दुष्टको वशमा परेको छ। त्यो ठिक छ, दुष्टको वशमा परे तापनि बाइबलले हामीलाई उत्साह दिन्छ। के दिन्छ भन्दा संसारमा हुने भन्दा चाहिँ तिमीहरूभित्र जो हुनु त्यो के छ? महान छ। याद गर, पहिला हुने पत्री 4 अध्याय, पहिला हुने पत्री 4 अध्याय। ठिक छ, संसारमा दुष्ट छ अघि त्यो उसको हातमा परेको छ संसार, तर पनि याद गर्नु हामी प्रभुको लोकहरू चाहिँ यो संसारमा हुने भन्दा चाहिँ महान हाम्रो भित्र हुनुहुन्छ। यसकारण यो सङ्कटमा स्थिर रहनको लागि हामीलाई सहायता गर्छ। पहिला हुने पत्री 4 अध्यायको 4 पद, पहिला हुने पत्री 4 को 4 पद।
हे साना नानीहरू हो, तिमीहरू परमेश्वरका हौ र तिमीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूभित्र हुनुहुन्छ
यसकारण साना नानीहरू हो, परमेश्वरका हौ, तिनीहरूमाथि विजय भएका छौ, किनभने तिमीहरूभित्र हुनुहुन्छ
उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ।
भन्दा याद गर्नु। के हामीले थाहा छ? के हामी जान्दछौँ संसार दुष्टका हातमा दिएको छ? तर पनि त्यो दुष्टका हातमा संसार दिए तापनि हामी भित्र जो हुनुहुन्छ त्यो संसारमा हुने भन्दा के हुनुहुन्छ? महान हुनुहुन्छ। बाइबलले अझै कुरा गर्छ, के भन्दैछ आउनुहोस् त अयुबको किताबमा नि यो संसार दुष्टको हातमा दिएको छ अरे। याद गर्नु, दुष्टको हातमा। दुष्टले यो संसारलाई चलाइरहेको छ। संसारको मान्छेहरूलाई याद गर्नु, यहाँ जति पोलिटिसियनहरू छ संसारमा यसले चलाइरहेको छ, जतिजना धर्मको गुरुहरू छन् त्यसलाई चलाइरहेको छ। याद गर्नु, जतिजनाले प्रभुलाई पाएको छ, हामी प्रभुलाई पाउनेहरूलाई पनि यसले के गर्छ? हमला गर्छ। याद गर्नु, यसकारण हामीले यस संसारमा दुःख छ। अयुबको किताब 9 अध्याय हुनुपर्छ, जोब 9 अध्यायको 24 पद हुनुपर्छ। दयालिकन मलाई प्रभुले म त हिजोकै कुरा कन्टिन्यू गर्नु भनेर भनेको त प्रभुले त नि अहिले त यो वचन हो याद दिलाउनु छ र म यो कुरा गर्दैछु। म 9 अध्यायको तैँले पढ्नुहोस्, 24 पद हुनुपर्छ। 24।
पृथ्वी दुष्टको हातमा
पृथ्वी दुष्टका हातमा दिएको छ,
दिएको छ, उहाँले यस न्यायकर्ताहरूका अनुहारहरू छोपिदिनुहुन्छ।
छोपिदिनुहुन्छ।
उहाँ गर्नुहुन्छ भने त यसो गर्ने को होला त?
उहाँ गर्नुहुन्न भने त यसो गर्ने को होला? परमेश्वरले दुष्टका हातमा दिनु। यसकारण प्रिय, यसकारण अब दुष्टका हातमा छ भने तपाईँ र मलाई के चैनसँग बस्नु दिन्छ हामीलाई? बुझ्नुहुन्छ? यसकारण प्रिय, यहाँनिर हामी देख्दछौँ, ठिक छ, तपाईँ र मैले आनन्द शान्ति पायौँ, हामीले पापबाट क्षमा पायौँ। कस्तो कस्तो जीवन थियो हाम्रो, कस्तो कस्तो घिनलाग्दो जीवन थियो। त्यो जाँड नखाइकन नहुने, तास नखेलिकन नहुने, लट्री नखेलिकन नहुने, डान्स गर्ने ठाउँमा नगई नहुने, के कसो हो? रौसेको एकदम केही न केही गर्नै पर्ने, नाच्नै पर्ने, मारुनी नाच हुन्छ कि कुनै के नाच हो, मादल फटाउनु पर्ने, कस्तो कस्तो गीत गाउँदै हिँड्थ्यो। मतवाला गीत पनि हुन्छ अरे, मतवाला गीत पनि गाउँदै हिँड्थ्यो हामी। आउनुहोस् त अलिकता, यस्तो खालको जीवन थियो हामी त्यति बेला। कहाँ हामीलाई मनमा शान्ति र खुसी थियो। आउनुहोस् त भजन सङ्ग्रह किताब। हिजो हामी राति फेल प्रेयर गर्दै थियौँ, अनि त्यहाँ गीतहरूको विषयमा कुरा निस्केको थियो। अनि एउटा गीत त मतवालाको गीत पो छ अरे। आउनुहोस् दाइकन, भजन सङ्ग्रह 69 अध्यायको 12 पदलाई पढ्नुहोस् त। 69को 12 पद, 69:12। अब नेपालीमा के भन्छ? हामी 69 भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ नेपालतिर?
69।
69। 69। इन्डिया र नेपालको अलिकति फरक पर्छ। 69 यो पढ्नुहोस्, 69 पढ्नुहोस् 12।
मूल ढोकामा बस्नेहरू मेरो विरोधमा बोल्छन्, अनि म मतवालाहरूको गीत बने।
बस्नेहरू बोल्छन्, म के को गीत बने अरे? मतवालाले गीत गाएको सुन्नु भएको छ? मतवालाले गीत। हाम्रो नामी गायककार थियो, तर नमातिकन गाउनै सक्दैन थियो। को हो तिनी? भन्नुहोस्, किन लजाउनु?
नारायण गोपाल, नारायण गोपाल।
नारायण गोपाल। मातेर गाए, मातेर बस। यो खाएपछि मात्रै, मैले त आफ्नै आँखाले देखेको कुरा छ। यो लगाएपछि चाहिँ यस्तो हार्मोनियम फिट्ने कि अब खै अब उसलाई त रुवाइदिने, तर के खानुपर्ने?
मदिरा।
त्यो खाएर सोमरस पिएपछि अब बल आउने उसलाई। अब त्यसकै गीत गाई हिँडेनौँ र हामीले, गाई हिँड्यौँ कता न कता नारायण गोपालको जस्तो स्वर बनाएर। अरुणा देवी पनि गाउँथ्यो नि होइन? अरुणाको पनि यही हो, अरुणा लामा पनि यही हो। ये खान्थ्यो, ये खाएर गीत गाउँथ्यो। मतवालाको गीत गाए, कस्तो गीत गाइन्थ्यो? मूर्खको गीत गाइन्थ्यो। आउनुहोस् त कि मूर्खको गीतहरू। अहिले गीतहरू सुन्नुहोस् न, छक्कै पर्छौ। त्यो के पड्केको जस्तो पड्किन्छ भने नि, यहाँ बाइबलले भन्छ, आउनुहोस् न के भन्छ उपदेशक गीत। हामी यस्तो खालको जीवनमा थियौँ है प्रिय भाइ बहिनी हो, तर कसरी हामीलाई प्रभुले छुटकारा दियो। बहुत खुसी हुनुपर्छ, बहुत खुसी हुनुपर्छ। अनि हामी एकदम खुसी हुनुपर्छ, दुःखै भए तापनि खुसी हुनुपर्छ। भन्नुहोस् भाइ, दुःखै भए तापनि खुसी होस्, दुःख पछि हामीलाई सुख होस्। 7 अध्यायको 5 पद, उपदेशक 7 अध्यायको 5 पद अनि 6 पदलाई पढ्नुहोस्।
मानिसका निम्ति मूर्खहरूको गीत सुन्नुभन्दा
मानिसका निम्ति मूर्खको गीत सुन्नुभन्दा बुद्धिमानको हप्की सुन्नु असल हो,
बुद्धिमानको हप्की सुन्नु असल हो, किनकि भाँडामुनि काँडाहरूको पड्केको आवाज जस्तो हुन्छ।
किनकि भाँडामुनि काँडाहरू पड्केको आवाज जस्तै हुन्छ,
मूर्खको हाँसो पनि त्यस्तै हुन्छ, त्यो पनि व्यर्थ हो।
मूर्खको हाँसो पनि त्यस्तै हुन्छ। त्यो मूर्खको गीत कस्तो खालको अरे? हाँसो भाँडामुनि काँडाका पड्केको आवाज जस्तो। कस्तो सुन्छ होइन? के के ठोक्छ ठोक्छ, के के बजाएको गर्छ, बिचबिचमा आ र उ गर्छ गर्छ, के कराएको गरेर कराउँछ, म छक्कै पर्छु। अब हामीलाई त्यो त इन्ट्रेस्ट छैन। अब बाटोमा हिँड्दाखेरि लगाइहाल्छ, सुन्नु आमा के हो त्यो झगडा गरेको हो नि, के मार्नु आएको न कि के गर्नु आएको? कतिजनाले याद गर्नु, त्यो गीत गाउँदा नि कुन ब्यान्डले चाहिँ रगत के गर्छ अरे?
पिउँछ।
चढाउँछ, औँलाको रगतहरू। अन्त त्यो केलाई चढाएको? शैतानलाई। शैतान नै सवार भएर गीत गाउनु थाल्छ। याद गर्नु, यसका हाम्रो बाजाहरू ठिक हुनुपर्छ। हामीले त्यो प्रकारको स्टाइलको बाजाहरू बजाउनु हुँदैन। ठिक्कै जो भक्ति सुहाउने कुराहरू हुनुपर्छ। रङ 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 रुङ रुङ गरेर हुँदैन, त्यो हुँदैन, त्यो भक्ति हुँदैन, नाच्नु थाल्छ मण्डलीका मान्छेहरू। याद गर्नु, म भन्दैछु, कति वार्निङ दिँदैछु कतिलाई। ड्रम सेटहरू पनि त्यति राम्रो होइन, प्रभुको लोकलाई सुहाउँदैन त्यो मान्छेहरूलाई। याद गर्नु, यो मूर्खको गीत हो, यो मतवालाको गीत हो यो। तर तपाईँ र मेरो गीत कस्तो खालको गीत हो? छुटकाराको गीत हो। छुटकाराको गीत गाउनेहरू हामी। आउनुहोस् दाइकन भजन सङ्ग्रह गीता छुटकाराको गीत। We are the we भन्छ, he has compassed me with the song of deliverance भन्छ। छुटकाराको गीतले मलाई के गरेको छ? घेरेको छ भन्दैछ। आउनुहोस् त भजन सङ्ग्रह गीता कस्तो राम्रो कुराहरू परमेश्वर वचनले हामीलाई बताउँछ प्रिय। हामी त यस्तो पो त। त्यसकारण अरूले त्यो गर्दाखेरि हामीलाई कस्तो लाग्छ दुःख। नानीहरूले भन्दा ए त्यो कस्तो मजा गरिरहेछ, हाम्रो बाबुआमाले चाहिँ बजाउनु दिँदैन यहाँनिर, त्यो दुःख लाग्छ तपाईँलाई। तर खुसी हुनुहोस्, हामीलाई संसारबाट अलग गरेको प्रभुले अलग। यस भजन सङ्ग्रह 40 अध्याय, 40 अध्याय होइन, भजन सङ्ग्रह 32 अध्याय 32 अध्यायको यहाँ भन्दैछ कि उहाँले मलाई छुटकाराको गीतले घेर्नु भएको छ भन्दैछ। Compass with the songs of deliverance. 7 पद, भजन सङ्ग्रह 32 अध्यायको 7 पद।
तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ।
तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ,
तपाईँले मलाई दुष्टबाट जोगाउनुहुनेछ।
दुष्टबाट जोगाउनुहुन्छ।
तपाईँले मलाई छुटकाराका गीतहरूले घेर्नुहुनेछ।
वाह, तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट जोगाउनु हुनेछ, तपाईँले मलाई छुटकाराका गीतले घेर्नुहुन्छ। सङ्ग्स अफ डेलिभरेन्स, छुटकारा गीत, मुक्तिको गीत, शान्तिको गीत, आनन्दको गीत, नयाँ गीत भन्छ। यो नयाँ गीत जब हामी गाउँछ अरे नि, अरे हो, मान्छेहरू नि देख्छ अरे कि डराउँछ पो अरे, कस्तो गीत हौ, कस्तो गीत हौ, कस्तो गीत गाएको, हे सकिँदैन यस्तो गीत गाउनु त भन्छ अरे। आउनुहोस् त, भजन सङ्ग्रह 40 अध्याय, भजन सङ्ग्रह 40 अध्याय 3 पद। भजन सङ्ग्रह,
अनि उहाँले मेरो मुखमा एउटा नयाँ गीत
उहाँले मेरो मुखमा एउटा नयाँ गीत
हाम्रा परमेश्वरको स्तुति हाल्नु भएको छ।
परमेश्वरको स्तुति हाल्नुभएको छ, धेरैले देख्नेछन्, डराउनेछन्।
धेरैले यो देख्नेछन् र डराउनेछन् अनि परमप्रभुमाथि भरोसा राख्नेछन्।
वाह, कस्तो राम्रो, कस्तो राम्रो, खुसीको कुरा। मलाई धेरै वर्ष अगाडि एउटा भाइले एउटा राम्रो कुरा गर्यो, दाजु मेरो गाडीले छुटकारा पायो, उद्धार पायो भने। के भनेर त, उसको गाडीमा के के को क्यासेट लगाउँदै बजाउँदै हिँड्थ्यो अरे कि, अब त्यो क्यासेट बज्दैन अरे क्या, त्यो गीत बज्दैन। के आज तपाईँको कानले उद्धार पाएको छ? तपाईँको घरले उद्धार पाएको छ भन्नु सक्नुहुन्छ? यदि त्यस्तो गीतहरू सुन्नुहुँदैछ भने तपाईँको मनमा चाहिँ छुटकारा त होइन, बन्धन आज बाँधिँदै हुन्छ, बाँधिँदै। तर तपाईँले यो उद्धारको गीत, छुटकाराको गीत गाउनुहुँदैछ, तपाईँले छुटकारा पाएर अरूलाई पनि छुटकारा दिन सक्नुहुन्छ। मान्छे डराउँछ, हे यसको सामु गीत गाउनु हुँदैन, यस्तो आवाज निकाल्नु हुँदैन। याद गर्नु, मान्छे डराउँछ अरे, विश्वास गर्छ अरे प्रभुमा। यो नयाँ गीत हामी गाउँदैछौँ, छुटकाराका गीत, पापबाट छुटकारा पाएको, अशान्तिबाट छुटकारा पाएको, सब प्रकारको घमण्डका कुराहरूबाट छुटकारा पाएको। यो कुरा चाहिँ यो भन्दैछु। आज तपाईँ र म संसारमा दुःख छ, कष्ट छ, तर याद गर्नु, हामी जब छुटकारा गीत गाउँछौँ, यो आनन्दको गीतहरू गाउँछौँ, तपाईँ र मलाई कहाँ उचालिदिन्छ। त्यो गीतले नै मान्छेलाई आशिष दिन्छ। त्यो गीतले, प्रभुको गीत जब गाउँछौँ नि, मान्छेको जीवनमा काम हुन्छ। एउटा दाजु थियो, त्यो दाजु हङकङमा भएको घटना हो, एकदम मात्ने रहेछ। अन्त छेउको विश्वासीले नि उसलाई एकदम माया गरेर जाउँ न हो हाम्रो, ए तिमीहरूको सुनेको बाइबल कति पढेको मैले, तर त्यो मान्छेले भन्नु नछोड्ने, त्यो मान्छेलाई भनिरहन्थ्यो अरे क्या, जाउँ न हाम्रोमा भनेर। अन्तखेरि त त्यो भन्दा भन्दा त नि एक दिन त लु त जान्छु भनेर क्या गयो त्यो मान्छे। अन्तखेरि गयो सङ्गतिमा, त्यहाँदेखि जसै जाने साथ त्यो भजन भयो, अब गाउँदैछ। त्यो भजन चाहिँ थियो अरे, आनन्दसहित स्तुति गर्छु, झुक्छु म प्रभु चरणमा, अँध्यारो संसारको मृत्यु तराई शैतानको पासोमा रहेकोलाई खोजी निकाल्यो प्रभु तिमीले म जस्तो कृषिक व्यक्तिलाई। जान लागे थिए अग्निकुण्डमा, बाँच्ने आशा कोही थिएन, प्राण त्याग्यो रक्तमै भई, असह्य पीडा क्रुसमा सही, अनमोल प्रेम प्रदर्शित गरी कालो पापलाई हटाइदियो, अमर जीवन दियो मलाई, स्वर्गमा पुग्ने आशा दियो, माताको गर्भमा चुन्यो प्रभु, जीवनको पुस्तकमा नामै दियो, बन्धनलाई टुक्रा पारिदियो, फलामे फाटक तोडिदियो, चाहे जङ्गलको कटु यात्रामा अखत्य प्रेमको तारिफ गर्छु, चाहे उजाड भूमिमा निशानतिर पडिरहन्छु। यो गीत सुनेपछि त नि त्यो मान्छे त रुखो रुखो सुरुदेखि आएको रुखो रुखो अरे, बुढो मान्छे, जवान होइन, अल्लरे होइन, पेन्सन पाइसकेको मान्छे, यही खाएर दुईजना लोक्ने स्वास्नी रुखो रुखै हेर्दैछ अरे त्यो मान्छे चाहिँ। त्यो मान्छे त रुखो, बाटोमा केही नभनिकन गयो अरे। घर छुट्टिने बेलामा चाहिँ कस्तो लाग्यो आज, के भन्छौ, म रुखो देखेनौ, त्यति नै भनेर। अनि त्यो मान्छेले त छुएछ तिमीलाई प्रभुले भनेर क्या, छुए भनेर के हो के हो। तर पछि प्रभुले बचाए। अहिले इङ्ल्यान्डमा छ। त्यो मान्छेको नाम पनि म लिन सक्छु, त्यो दाजुको नाम रुबेन भन्छ, रुबेन। प्रभुले बचायो, सम्हाल्यो। सम्हालिसकेपछि त्यो मान्छे कस्तो दुःख गर्ने भयो। दुःख गरेर काम गरेर एउटा छोरीलाई डक्टर बनायो। त्यो छोरीको डक्टरसँग बिहा भयो। त्यो जाँड रक्सी खाइरहेको भए
हुने थिएन।
के याद गर्नु प्रियहरू, एकदम रियल कुरा। यो गीतहरू त्यति आशिषित पो छ त, हाम्रो गीतहरू त यो छुटकाराको गीत हो, यो आनन्दको गीत हो, खुसीको गीत हो। यसका भाइहरू जतिलाई दान वरदान दिएको छ खुसी हुनु, यो दान वरदानलाई चम्काउनुको लागि नम्रता दीनतासँग प्रभुको यो सेवा गरिरहनु, यसले बहुत ठुलो असर पार्छ, ठुलो असर पार्छ। कुरा बुझ्नुहुँदैछ कुरा? यसकारण यहाँ परमेश्वरको वचनले भन्छ यो त छुटकाराको गीत। तपाईँले छुटकारा पाएर गाउनु हुँदैछ भने अरूलाई पनि छुटकारा दिन सक्नुहुन्छ तपाईँले एकदमै। तपाईँ दुखित भएको कारणले गर्दा त्यो गीतले तपाईँलाई आशिष दिएको छ भने तपाईँले त्यही प्रकारले गाउनुहोस् त, त्यो गीतले त्यो दुखित मान्छेलाई के गर्छ, माथि उभार्छ, उचाल्छ। बुझ्नुहुन्छ? यो त यस्तो खालको कुरा हो, यस्तो खालको कुरा। यसकारण यो कति राम्रो कुरा बाइबलले हामीलाई यहाँनिर बताउँदैछ। अनि हामीले जब गीत गाउँछौँ प्रिय, यो गीतले त नि तपाईँ र मलाई निराश भएको मान्छेलाई उत्साह दिन्छ यस संसारमा। बुझ्नुहोस्, योशापात राम्रो राजा, अचानक हमला भयो, मोआबी अमोनी माउन्ट सरकारले चढाइ गर्ने भयो। त्यो कुरा सुनेपछि डरायो भन्दैछ, उपवाससहित प्रार्थनाको घोषणा गरे। सबजना बेला भए उपवाससहित प्रार्थनाको लागि। त्यहाँदेखि त प्रार्थना गरे योशापातले एकदम परमेश्वरलाई, अनि परमेश्वरले उत्तर दियो। उत्तर के दियो भन्दा एकजनाकोबाट पो उत्तर आयो। अनि त्यो मान्छेले भन्छ, तिमीहरू नडराउनु यो लडाइँको लागि, यो लडाइँ तिमीहरूको हातमा होइन, परमेश्वरको हातमा छ भनेर भन्छ। अन्तखेरि योशापातले सबलाई भेला गर्छ, तिमीहरूले परमेश्वर र भविष्यवक्तामाथि आश्रय गर्नु है, परमेश्वरले छुटकारा दिन्छ। अब के गर्ने, लडाइँको अगाडि त गीत पो गाउनु लाउँछ, छक्कै पर्नु आउनुहोस् त त्यहाँदेखिकन कस्तो अचम्मको। यहाँनिर बन्दुकधारीहरूलाई लो है, एकदमै फायर गरिहाल्नु है भन्दैन यहाँनिर। यहाँ त्यो काँड हान्नेहरूलाई, भाला हान्नेलाई पक्का तेरो भाँडा तेरो भाला तिखो छ कि छैन त्यो भन्दैन। तर यहाँ भन्छ गीत पो गाउनु लगायो अरे। आउनुहोस् त, यो कति गीतले कति ठुलो असर पारेको। दोस्रो इतिहास 20 अध्यायमा आउनुहोस् त्यहाँदेखि, दोस्रो इतिहास 20 अध्याय छोटकरीमा जाँदैछौँ हामी त्यो कुरा। तर यसले एउटा प्रेरणा हामीलाई दिउन्। यसकारण मण्डलीमा जोहरूले गीत गाउँछन्, यो चाहिँ बहुत ठुलो कुरा हो। दोस्रो इतिहास 20 अध्याय, दोस्रो इतिहास 20 अध्याय हामी पढ्दै जाँदैछौँ। 20, 21, 22 पदलाई पढौँ ल। सबजना मिलेर पढौँ। उनीहरू बिहान सबेरै उठे, एक्लो जान निस्कन गए। जाँदै गर्दा यहोशापात खडा भए, हे यहूदा यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन, हाम्रा परमेश्वर विश्वास गर, तिमीहरू स्थिर हुनेछौ, उहाँका भविष्यवक्तालाई विश्वास गर, सफल हुनेछौ। मानिससित सल्लाह लिएपछि प्रभुका निम्ति गाउने गायकहरू यस्ताहरूलाई नियुक्त गरे, जसले सेनाको अघि अघि हिँड्दा पवित्रताको सुन्दरतामा स्तुति गर्थे, जसले तिमीहरू प्रभुको स्तुति गर, किनकि उहाँको करुणा सदा भइरहन्छ भने।
अनि मानिससित सल्लाह लिएपछि गाउने गायकहरूलाई नियुक्त गरे, सेनाको अघि अघि हिँड्दा सुन्दरताको जसले तिनीहरूलाई स्तुति गर, उहाँको करुणा सदा भन्थे।
अनि जब उनीहरूले गाउन स्तुति गर्न थाले, प्रभुले यहूदाको विरुद्धमा आइरहेका अमोनी, मोआब, सेयर पहाडका विरुद्धमा ढुकेर बस्नेलाई राख्नुभयो।
गाउन र स्तुति गर्न थाले। यहूदाको विरुद्धमा आइरहेका अमोनी, मोआब र सेईर पहाडका विरुद्धमा लुकेर बस्नेलाई राख्नुभयो, प्रहार गरिए।
तिनीहरू प्रहार गरी 23 पद, अमोनी, मोआबी, सेयर पहाडका बासिन्दा पुरै रीतिले मारेर नाश गर्नलाई उनीहरूको विरुद्धमा उठे।
अनि अमोनी र मोआबी सेईर पहाडका बासिन्दाहरू पुरै मारेर नाश गर्नलाई उठे।
सेयरका बासिन्दाहरू खत्तम परेपछि एक अर्कालाई नाश गर्न सहायता गरे।
सेयरका बासिन्दाहरूलाई एकअर्कालाई गरे।
अचम्मको कुरा, एकदम परमेश्वरको पवित्रताको स्तुति उनीहरूले गाए। त्यसकारण स्तुति गाउनेले पनि त्यो पवित्रतामा रहेर स्तुति भजन गायो, पवित्रतामा रहेर प्रभुको गीतहरू रच्यो भने त्यसले काम गर्ने रहेछ। अरे लडाइँमा जान त गीत पो गाइरहेको छ, सङ्कट छ, तर के गरिरहेको छ? गीत गाएको। त्यो गीतले त के गर्ने? परमेश्वरको बढाइ भयो। परमेश्वर त त्यो तिनवटा मिलेर आएको, अमोनी, मोआबी, सेयर। सेयरकालाई ढुक्याए, त्यहाँदेखि त फेरि माउन्ट को को परे? अमोनी र मोआबीहरू पऱ्यो। अब आफै बिचमा भोलि बिहान यसो गरेर हेर्दा त ए सोत्तर पो मान्छे त। अन्त गर्दा तिनीहरूलाई त 3 दिन पो लाग्यो अरे त्यो लुटको माललाई के गर्नुको लागि बटुल्न। चौथो दिनमा बेलुकाको बेसीमा आएर परमेश्वरलाई धन्यवाद चढायो भने कस्तो ठुलो विजय परमेश्वरले दियो। त्यसकारण तपाईँ र म सङ्कष्ट आयो भन्दैमा हामीले गीत गाउनु छोड्नु हुँदैन, दुःख आयो भन्दैमा गीत गाउनु के गर्नु हुँदैन, छोड्नु हुँदैन। बुझ्नुहोस्। अब पावल र सिलास पनि कुटाइ पिटाइ खाएर कहाँ थिए? जेलमा थिए। राति के गर्दै थियो? गीत पकाउँदै थियो। आम्मामा ल कस्तो हो। यसका हामी त यस्तो लुगरे, यो संसारमा सङ्कट छ, यो संसारलाई दुष्टका हातमा दिएको छ, तर त्यो दुष्टभन्दा पनि महान को छ? हाम्रो हृदयभित्र छ परमेश्वरको आत्मा, पवित्र आत्मा। यो आत्माले, यो परमेश्वरले हामीलाई भित्र बल दिन्छ, हामीलाई विजयी गराउँछ। प्रेरित कर्म किताब आउनुहोस् त्यहाँनिर, प्रेरित कर्म किताब। राति त उनीहरू त गीत पकाउँछ है, त्यत्रो कुटाइ चुटाइ भेटेको भन्छ यहाँनिर। प्रेरित कर्म किताब आउनुहोस् त्यहाँनिर, प्रेरित कर्म किताब, प्रेरित कर्म किताब 16 अध्याय, 16 अध्यायको 23 र हामी यहाँनिर पढ्छौँ, 22, 23, 24, 25 पद पढिदिनुहोस् त्यहाँनिर।
अनि सारा भिड एकसाथ उनीहरूको विरोधमा उठ्यो।
सारा भिड
अनि अदालतका हाकिमहरूले उनीहरूका लुगा च्यातिदिए र उनीहरूलाई लौराले हिर्काउने हुकुम दिए।
च्यातिदिए, एकदमै हिर्काइदिए,
अनि उनीहरू धेरै कोर्रा लगाएपछि झ्यालखानाको हाकिमलाई तिनीहरूलाई सुरक्षा राख्नु भन्ने हुकुम दिएर तिनीहरूले उनीहरूलाई झ्यालखानामा हाले।
त्यहाँदेखि
अनि यस्तो हुकुम पाएर तिनले उनीहरूलाई भित्रीपट्टिको झ्यालखानामा हाले र उनीहरूका खुट्टा ठिङ्गुरामा कसिलो गरी हालिदिए।
त्यहाँदेखि
अनि मध्यरातमा पावल र सिलास
मध्यरातमा पावल र सिलास प्रार्थना गरिरहेका
प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए।
गाइरहेका थिए।
अनि कैदीहरूले उनीहरूलाई सुनिरहेका थिए।
वाह कस्ता, त्यस्तो कोर्राले हिर्काएको, लौरोले हिर्काएको, लुगा च्यातिदिएको, ठिङ्गुरामा के गरिदिएको, ठोकेर हालिदिएको। तर संसारमा हुने भन्दा भित्रको छ महान छ नि। गीत पो गाउनु एकदम रमाहट पो गर्दैछ। वाह, हाम्रो जीवन त्यस्तो जीवनै प्रिय हो। सानो दुःख आयो भने नि सानो मन गर्नु हुँदैन। दुःखको चाहिँ नि सुख छ एकदम, त्यो कुरा याद गर्नुहोस्। दुःखपछि सुख छ। जस्तो तपाईँले अनुभव गर्नुभयो, भुटानमा राम्रै थियो, कस्तो दुःख आयो, अनि कस्तो दुःखमा बस्नु पर्यो 20-22 वर्षसम्म। अब यहाँ आएर के आएन? सुख आयो कि आएन? सुख छ, त्यो दुःख त छ, तर प्रभुलाई पाएको छ होइन। के अनुभव। यसकारण याद गर्नु, तपाईँ र मलाई यो संसारमा दुःख छ। युसुफलाई दुःख थियो, कहीँ दाजुभाइले मनै पराउँदैन थियो, एकदम राम्रो, दाजुको चालै सिकेन भाइले, एकदमै एकदम राम्रो, दाजुको नराम्रो बेहोरा गएर भनिदिन्थ्यो बाउलाई, यिनीहरूको राम्रो छैन है बाउ। बाउले एकदम माया गर्थ्यो, उसलाई स्पेसल लुगा बनाइदिन्थ्यो। सपना उसैले देख्थ्यो, सपना उसैले देख्थ्यो, उसले त्यो बनावटी सपना है के हामीले नै ढोक्नु पर्ने, आमा बाउले पनि ढोक्नु पर्ने कुरा नबुझ्दाखेरि। पछि के भयो, यो सपनादर्शी आयो, यसलाई चाहिँ नमारी हुँदैन। उसले ल्याएको चाहिँ खाजा चाहिँ खाने, उसलाई कहाँ हाल्ने, खाडलमा। मार्नुपर्छ भन्दै थियो। एउटाले भने मार्नु हुँदैन हौ, आफ्नो भाइ बिक्री गरिदियो। कस्तो रुँदै गयो लागि, इस्माइलीहरूको साथमा जाँदैछ, कस्तो नराम्रो भएर गएको युसुफ। प्रभुले के भन्दै थियो, युसुफ तँलाई दुःख छ, तर इस्माइलीले के बोकेको थियो अरे? के बोकेको थियो? मसला। त्यो मसलाको गन्ध आउँदै थियो क्या। अहिले तेरो जीवनमा यस्तो छ, मसला पिनेर पिनेर त्यसको के आउँछ? सुगन्ध आउँछ नि। तेरो जिन्दगी पनि यस्तै हुन्छ। अहिले त पिँधिएर जाँदैछ जस्तो गयो, फेरि बिक्री गर्यो पोथीघरमा, पोथीफर घरमा राम्रो गर्दै थियो, उसको स्वास्नीले नराम्रो गर्यो, जेलखानमा फेरि पर्नु पर्यो। परमेश्वरले यसो देख्यो, यसो अनुहार हेर्दै गयो, त्यहाँनिर बसेकाहरूको अनुहार कस्तो के हो भाउ, यस्तो सपना देख्यो, सपनाको अर्थ बताइदियो। अर्थ बताइदिएपछि त एकदम एउटा त साँच्ची नै उसले फेरि काम पायो, एउटाले त पाएन। मलाई याद गर्नै भनेको थियो, याद गरेन 2 वर्षसम्म। राजाले सपना देख्यो, त्यति बेला भन्छ मेरो पाप अहिले याद आउँदैछ, एउटा मान्छेले त मेरो सपना कहिलेको भनिदियो, कुरा गरिदिनु भनेको थियो, मैले गर्नै पाएको थिइनँ। अहिले अब मौका भयो हजुर, एउटा सपनाको अर्थ खोज्ने यस्तो मान्छे लु बोलाएर ल्याऊ त, लिएर आए। राजाले देखेको सपना त बताइदियो। भरे त्यो मान्छे कहाँदेखि कहाँ पुग्यो? कहाँदेखि कहाँ पुग्यो? जेलखानदेखि कहाँ पुग्यो? माथि राजमहलमा पुग्यो। सब मान्छेलाई खुवाउने भयो, आफ्नो बाबु आमालाई हेर्ने, त्यही उसलाई नमन पराउने दाजुहरू पछि घोप्टो परेर दण्डवत गर्नु पर्यो। यस कारण याद गर्नु पर्यो, योसेफलाई दुःख थियो, सङ्कट थियो, त्यो सङ्कटमा स्थिर छोडेन। तपाईँ र म पनि दुःख होला, कष्ट छोड्नु हुँदैन प्रभुलाई। प्रभु म बुझ्दिनँ के दुःख यस्तो, तर तपाईँले जान्नुहुन्छ है, म त यस्तो पीडामा पो छु त, मेरो यस्तो चिन्तामा पो छु त, म त बुझ्दिनँ, तर तपाईँले भन्नुहुन्छ तँलाई संसारमा के हुन्छ? दुःख कष्ट हुन्छ। ढाडस गर, मैले संसारलाई के गरेको छु? मलाई पनि जित्दा बनाउनु, मलाई जित्ने बनाउनु। म त हार्नु खोज्दैछु कोही बेला, म निराश पो भइजान्छु, म मेरो हात खुट्टा पनि लाग्दैन, बोली पनि लाग्दैन। याद गर्नु, याद गर्नु, मान्छे दुःखैको लागि जन्मेको थियो। यो दुःख तपाईँहरू मेरो जीवनमा आउँछ आउँछ, सानो ठुलो सब प्रकारको दुःख। अयुबले भन्छ मान्छे चाहिँ अयुबको किताबमा यो बखान गरेको छ, मान्छे जाति चाहिँ दुःखैको लागि जन्मेको। न सुख नसोच्नुहोस्, अमेरिकामा आउनुभयो सुखै सुख हुन्छ, नसोच्नुहोस् तपाईँले। दुःखले कहिले छोड्दैन, दुःखले कहिले छोड्दैन। अयुबको किताब 5 अध्याय, अयुबको किताब 5 अध्याय, अयुबको किताब 5 अध्याय, अयुब किताब 5 अध्याय यहाँ भन्छ कि यहाँनिर भन्छ अयुब किताब 5 अध्याय, अयुबको किताब 5 अध्याय डायरी पढ्नुहोस्, 6 र 7 पद पढ्नुहोस्।
किनकि कष्ट धुलोबाट उत्पन्न हुँदैन, न त दुःख जमिनबाट उम्रन्छ, तरै पनि आगोको झिल्काहरू मासतिर उडे झैँ मानिस दुःखकै निम्ति जन्मन्छ।
कष्ट धुलोबाट उत्पन्न हुँदैन, न त दुःख जमिनबाट उम्रन्छ। दुःखैको लागि के गर्छ?
जन्मिन्छ।
सबजना मिलेर पढाउँ। किनकि कष्ट धुलोबाट न त दुःख जमिनबाट उम्रन्छ,
किनकि कष्ट धुलोबाट उत्पन्न हुँदैन,
उम्रन्छ, तरै पनि आगोको झिल्काहरू मासतिर उडे झैँ मानिस दुःखकै निम्ति जन्मन्छ।
तर पनि आगोको झिल्का मासतिर उडे झैँ मानिस दुःखैको निम्ति, मान्छे दुःखैको लागि। यस्तो कोही छैन संसारमा मलाई दुःख भएन भन्नु सक्दैन। हरेक मान्छे, दाउदलाई हेर्नुहोस्, कति गोठाला मान्छे कति दुःख पायो, राजा हुनुको लागि अभिषेक गर्यो हगि, कति दुःख, साउलले कति दुःख दियो, बल्ल बल्ल राजा भयो, छोराले फेरि थाल्यो दुःख दिनु, खाली खुट्टा हिँड्यो बाउलाई, रुवायो बाउलाई, याद गर्नु। तर पनि दाउदलाई प्रभुले छोडेन। दाउदलाई पक्का उसको मान्छेको मनको अनुसारको मान्छे बनाइ छोड्यो। त्यो दुःखमा स्थिर रहेकाले गर्दा अयुबलाई पनि कस्तो दुःख आयो, नचिताएको सबै तुर्यो, उसको 10वटा नानी पनि गइगयो। अरे बाबा कस्तो दुःख, यस्तो दुःख त तपाईँ र मेरो जीवनमा आएको छैन, तर मेरो जीवनमा आएको छैन। कति प्रभुको लोकलाई मैले देखेँ, अरे त्यस्तो दुःखमा पनि कस्तो खुसी, कस्तो आनन्दित, छक्कै पर्छु म त्यो कुरा। मैले नजिकमा बिबी तामाङ दाजुलाई देखेको, जब झेलखानमा उसलाई लगेर नि, त्यो उयसको समयमा के भन्छ त्यो पञ्चायती व्यवस्थामा उसको जाँदा भन्थ्यो, ठुली तिमी मलाई भेट्न आउँदाखेरि एकदम रुँदै नआउनु नि, हाँसेर आउनु भन्थ्यो अरे क्या।
पञ्चायत।
छातीमा गोली हान्दा पनि छाती एकदम थापिदिनुपर्छ भन्थ्यो अरे क्या। अन्त त्यो भाउजू भेट्न जाँदा नि एकदम खुसी भएर जान्थ्यो। एक दिन त्यस्तो गरी बिमार भएछ, बिमार हुँदाखेरि डक्टरकोमा लाने भयो अरे। डक्टरको लाने भएर अन्तखेरि भने अरे प्रहरीहरूलाई, आज मलाई डक्टरकोमा लानुपर्छ हो, अब तिमीहरूलाई भरे म चियापानी पनि खुवाउँछु, एउटा काम गर्नु है तिमीले, के गर्नु, आज मलाई चण्डगढीको बजारमा हातकडी लगाएर मलाई लानु है। ठिक के भन्नुभयो, हाम्रो हातमा छैन त्यो त, तपाईँ भाग्ने होइन, तपाईँ यस्तो मान्छे हो, हामी तपाईँको वरिपरि हिँड्छौँ, तपाईँ चुप लाग्यो। होइन हो, मैले भनेको कुरा मान न, म तिमीहरूलाई भरे मालपोत म खुवाउँछु नि त, केही न केही खुवाउँछु। के भन्नुहुन्छ? होइन, मलाई आज हातकडी नै लगाएर घुम्नु लानुपर्छ। साँच्ची नै लगेर कि दाजु हातकडी छ हातमा लगेर हिँडेको अरे नि, यस्तो खुसी लागेको अरे कि आज प्रभुको लागि मैले हातकडी लाउनु पाएँ। कस्तो जीवन, कस्तो जीवन यो त, यस्तो खालको जीवन हो। प्रभुलाई पाएको जीवन चाहिँ बाहिर सङ्कट छ, दुःख छ, तर भित्र र बाहर खुसी। त्यस कारण अयुबले भन्छ, तपाईँले मलाई मार्नुभयो तापनि म तपाईँलाई भरोसा के गर्छु? Though he slay me, yet I will trust him भन्छ। उहाँले मलाई मार्नै भए तापनि म के गर्छु? म भरोसा गर्छु।
भरोसा गर्नु।
त्यो शब्द कहाँ छ मलाई सहायता गर्नुहोस्। त्यो टक्कै याद आयो अयुबको किताबमा, Though he slay me, yet I will trust him. उहाँले मलाई मारे तापनि म उसमा भरोसा गर्छु। यो हाम्रो क्रिस्चियन जीवन चाहिँ यस्तो जीवन है प्रिय। त्यसकारण तपाईँ र मेरो जीवनमा के के आइपर्छ है, तपाईँ र म निराश हुनु हुँदैन, एकदम प्रभुमा भरोसा पनि गर्नुपर्छ। Though he slay me, yet I will trust him भन्छ। उहाँले मलाई मार्नु भए तापनि म एकदमै के गर्नेछु, एकदमै भन्छ
अयुब 13:15।
म भरोसा गर्छु। 13:15, thank you. 13, 13, 15 यो पढिदिनुहोस् त।
उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि भरोसा राख्नेछु।
उहाँले मलाई मार्नु भए तापनि उहाँमाथि भरोसा राख्नेछु। कस्तो। अनि फेरि 23 अध्यायको 10 पदमा के भन्छ? एकदम जब उहाँले जाँच्नुहुन्छ अरे मलाई, म कस्तो निस्केर आउँछु भन्छ। आउनुहोस् त अलिकति 23 अध्यायको हामी पढ्दछौँ, 23 अध्यायको 10 पदलाई पढ्नुहोस्।
तर उहाँले मेरो
उहाँले मलाई मेरो चालचलन जान्नुहुन्छ।
चालचलन जान्नुहुन्छ। जब उहाँले मलाई जाँच्नुहुन्छ तब म सुन जस्तो भई निस्किनेछु।
जब उहाँले मलाई जाँच्नुहुन्छ सुन जस्तो भएर निस्किनु। खै अङ्ग्रेजी के भनेको त? 23 अध्यायको 10 पद।
But he knoweth the way that I take.
That he knoweth the way that I take when he tried me.
He knoweth the way. When he hath tried me, I shall come forth as gold.
जब उहाँले मलाई जाँच्छ म सुन जस्तो खारिएर निस्किन्छु। सुन जति आगोमा हालिन्छ नि त्यो के हुन्छ अरे? त्यो शुद्ध हुँदै जान्छ नि, त्यसको दाम बढ्दै जान्छ नि। विश्वासी पनि जति जाँच परीक्षामा भएर जान्छ, दुःख कष्टमा भएर जान्छ, रोग बिमारमा भएर जान्छ, थिचोमिचोमा भएर जान्छ, त्यो मान्छे त दामी दामी मान्छे हुँदै जान्छ। दामी दामी। यहाँनिर भन्छ प्रभु वचनले, आउनुहोस् त यहाँ। कोही बेला त मान्छेले नि हाम्रो शिरमाथि यसरी हिँड्छ अरे, मान्छे यसरी टाउको माथि टेकेर हिँड्छ अरे। आउनुहोस् त एकदम टाउको माथि टेकेर हिँड्ने। प्रभुले कोहीलाई एलाउ गर्छ अरे, टेकोस् यसलाई भन्छ अरे परमेश्वरले। आउनुहोस् त भजन सङ्ग्रह 62 66 अध्याय होला, भजन सङ्ग्रह 66 अध्याय, 66 अध्याय, 66 अध्यायको, 66 अध्यायको पढ्नुहोस्। 66 अध्यायको 10, 11, 12 पदलाई पढ्नुहोस् त। साम किनकि हे परमेश्वर
किनकि हे परमेश्वर, तपाईँले हामीलाई जाँचेर हेर्नु भएको छ।
जाँचेर हेर्नुभएको छ,
जसरी चाँदी खरिन्छ
चाँदी खारिन्छ।
त्यसरी नै तपाईँले हामीलाई खार्नु भएको छ।
चाँदीलाई केमा खारिन्छ? पानीमा, आगोमा खारिन्छ नि। त्यस्तै हामीलाई खार्नु भएको छ दुःख कष्ट। त्यसको माने त्यहाँदेखि
तपाईँले हामीलाई जालमा हाल्नुभयो।
जालमा हाल्नुभयो,
तपाईँले हाम्रो कम्मरमा कष्ट हाल्नुभयो।
कष्ट हाल्नुभयो,
तपाईँले मानिसहरूलाई हाम्रा टाउकामाथि सवार गर्न लगाउनुभयो।
लाउनुभयो,
हामी आगो र पानीबाट भएर गयौँ, तर तपाईँले हामीलाई निकालेर भरपुरीको ठाउँमा ल्याउनुभयो।
गयौँ। त्यो 12 पद पढाउँ त कस्तो मिठो छ त्यो। तपाईँले मानिसहरूलाई हाम्रो टाउको माथि सवार गर्न लाउनुभयो, हामी आगो र पानीबाट भएर गयौँ, तर तपाईँले हामीलाई निकालेर भरपुरीको ठाउँमा ल्याउनुभयो। वाह, कस्तो ठाउँ, कस्तोबाट गयो अरे? मान्छेले टाउकोमा टेक्यो भन्छ नि त। कोही कोही बेला तपाईँले के अरे चल्लाहरूले माउलाई टेकेको देख्नु भएको छ? देख्नु भएको छ? चल्लाहरू क्या आमाले पखेटा मुनि राख्नुको छ नि, तर के गर्छ? चढ्छ नि, त्यहाँदेखि प्लित्त चिप्लेर तल झर्छ, यसलाई देख्नु भएको छ? त्यस्तै कोही बेला छोराछोरीले पनि त्यसो गर्छ आमा बाउलाई, क्या यति गरेर त्यहाँ चिप्लेर तलै पुग्छ क्या। त्यहाँ यस कारण भन्दैछ यहाँ बाइबलले के भन्दैछ, यहाँनिर बाइबलले के भन्छ, मान्छेलाई सहार गर्नु लाउनु भयो, तपाईँले टाउकोमा टेक्नु लाउनु भयो, सह्यो। त्यसको बाद टाउकोले शिरमा टेकेर के गर्यो, सह्यो। तपाईँले कहाँ ल्याउनु भयो अरे? साँघुरो ठाउँमा, अझ कस्तो ठाउँमा? Thou hast brought me wealthy place भन्छ। के भनेको छ अङ्ग्रेजीमा?
Wealthy place.
Wealthy place. अरे धनवान पो बनिन्छौ त, अझ अनुभवी बनिन्छौ, याद गर्नु। यसकारण तपाईँ र मैले दुःख कष्ट आउँदा सानो मन नगर्नुहोस्, खुसी हुनुहोस्। प्रभु तपाईँले मेरो विश्वास बढाउन चाहनुहुन्छ, मेरो आनन्द बढाउन चाहनुहुन्छ, मेरो भक्ति बढाउन चाहनुहुन्छ, मेरो पवित्रता बढाउन चाहनुहुन्छ, तपाईँ र मेरो सम्बन्ध अझ गहिरो बनाउन चाहनुहुन्छ। म प्रभु तपाईँलाई धन्यवाद दिन्छु। यो चाहिँ वेल्दी प्लेस हो। यो चाहिँ धनवान, विश्वासमा धनी, भक्तिमा के धनी, प्रभुको प्रेममा के धनी, अझै मन चौडा। अरे त्यो भाइ त्यस्तो दुःखमा जाँदैछ, म पनि गएको भाइ, निराश नगर्नु, प्रभुले प्रार्थना सुन्छौ। सहनुपर्छ, सहेर सानो हुँदैन। यति मनमा राख्नु, सहेर के हुँदैन, सहेर ठुलो हुन्छ। जो अन्तसम्म स्थिर रहन्छ त्यसैको उदाहरण चलाउँछ। अन्तसम्म एकदम यो सङ्घर्ष अन्तसम्म स्थिर रहनुपर्छ तपाईँले, अन्तसम्म प्राण जाउन्जेलसम्म विश्वास गर, तब म तिमीलाई के दिन्छु? जीवन। ज्ञानको। आउनुहोस् त, कारण प्रिय निराश नहुनुहोस्, एकदम हरेस नखानुहोस् यो जीवनकालमा। आउनुहोस्, यहाँनिर भन्छ जसले अन्तसम्म स्थिर रहन्छ त्यसैको उदाहरण चलाउँछ। आउनुहोस्, यहाँनिर मत्ती किताबमा पनि होला, मर्कुस किताबमा पनि होला। प्रभुले हामीलाई सहायता गर्नु त्यो पाउनको लागि मर्कुस किताबमा पढौँ 13 अध्यायमा, जो अन्तसम्म स्थिर रहन्छ त्यसैको उदाहरण पढौँ। अन्तसम्म पढ्नुहोस् 13:13, मर्कुस 13:13।
अनि मेरो नामको कारणले तिमीहरू सबै मानिसहरूद्वारा घृणा गरिनेछौ, तर जसले अनन्तसम्म सहन्छ उसैले उद्धार हुनेछ।
मेरो नामको कारणले घृणा गरिनेछौ, अन्तसम्म सहन्छ उसैको उद्धार हुन्छ। तर जसले अन्तसम्म के छ सहन्छ। अङ्ग्रेजी के भनेको छ? He that endureth till the end. एकदम thank you, एकदम अन्तसम्म एकदम सही रहन्छ अरे। ध्यान गर्नुपर्छ यो त्यस्तो उद्धार पाउँछ। पढ्नुहोस्, अङ्ग्रेजीमा पनि पढ्नुहोस्, त्यो कति राम्रो छ। हिन्दीमा पनि पढिए आप 13:13।
And ye shall be hated of all men for my name's sake,
त्यहाँदेखि
but he that shall endure unto the end, the same shall be saved.
पढिदिनुहोस्।
और मेरे नाम के कारण सब लोग तुमसे बैर करेंगे,
मेरे नाम के कारण सब लोग तुमसे बैर करेंगे,
पर जो अंत तक धीरज धरे
अंत तक धीरज धरे उसी का उद्धार।
उसी का उद्धार होगा।
अन्तसम्म धीरज धरिरहनुहोस्। प्रभु जबसम्म मलाई दुःखमा राख्नुहुन्छ म एकदम खुसी छु। यसकारण खालि तपाईँले मात्रै होइन, तर सारा संसारको मान्छेले यस्तै दुःख पाइरहेको छ। यो नसम्झनु। तपाईँले नि आफ्नो दुःखलाई जब विचार्नुहुन्छ नि, तपाईँलाई त्यसले तपाईँलाई मिच्छ। तर तपाईँले अरूको दुःखलाई हेर्नु कि तपाईँले सान्त्वना पाउनुहुन्छ। यसैकारण हस्पिटलमा डक्टरले के सल्लाह दिन्छ भने नि त्यो बिमारीहरूलाई यिनीहरूले के यसरी राख्छ नि, राखेको कारण के हो? अर्काको दुःख देख्छ कि आफ्नो देख्छ कि त्यस्तो म त यति त रहेछ भन्ने मलाई। तर तपाईँले आफ्नै मात्रै कोठामा एउटै मात्रै भयो भने नि म जस्तो दुखी को हो र भन्दै बस्छ। तर यसो गएर हेर्नुभयो भने अर्काको दुःख हेर्नुभयो भने नि त्यो दुःख देख्दा नि तपाईँको मनले के पाउँछ? सान्त्वना पाउँछ, सान्त्वना पाउँछ। यसका भनाइ त सारा संसारका तिमीहरूका दाजुभाइले यस्तै दुःख पाइरहेको छ है। अमेरिकामा मात्रै होइन, इङ्ल्यान्डमा पनि त्यस्तै। झन् इङ्ल्यान्डकोहरूलाई त कति साह्रो दुःख होला, म त छक्कै पर्छु। कस्तो काम गर्नुपर्छ तिनीहरूले। यहाँ त धेरै पो आरामी म देख्छु, त्यहाँ त धेरै दुःख देख्छु म। हङकङ गएर हेर्छु म त्यस्तै देख्छु। हङकङहरूको बसाइ कत्रो हुन्छ भने नि, यो त अब त्यो उनीहरूले नसोचे पनि हुन्छ। यो त महलको पनि महल हो। उयो कोठा छैन, उयो कोठा यत्रो कोठामा भात तिउन पकाएर ती छेउमा भात तिउन पकाउँदैछ, अर्को पनि पाक्दैछ त्यहाँ।
के टोइलेट छ, त्यहाँ आवाज पनि निस्किँदैछ उता हो टाङ टाङ टुङ गरेको सबै यस्तरी बसेको तपाईँहरू। रियल कुरा तपाईँ जानुभयो भने देख्नुहुन्छ नि, छक्कै के गर्नु ठाउँै त पाउँदैन, यतिको पनि यति भयो, उता भात सुत्नु, त्यो मान्छे तिन चारजना गयो भने छैन जग्गा। त्यसले गर्दा सबै सेवा गर्ने, प्रार्थना र सेवा गर्ने, कटेज मिटिङ आज फलानाको नाममा है यहाँ लु, ढिस्कानाको नाममा है यहाँ कटेज मिटिङ छैन घरमा, छ त घरबाट यत्रो छ नि, ऊ यत्रो कारण मैले भनेको नि त्यहाँनिर। तर यो मान्छेलाई यसकारण यहाँ भन्दैछ सारा संसारमा तिमीहरूको दाजुभाइले यस्तै दुःख भोगिरहेको छ। पत्रुसको पत्रीमा नसोच्नु होला कि हामी मात्रै दुःखमा छौँ भनेर, तर आज हामी यो दर्शनमा छौँ अनि सारा संसारमा प्रभुको लोकहरू छन् अनि प्रभुको लोकहरूले यस्तै दुःख भोगिरहेका छन्। पहिला पत्रुसको किताब 5 अध्याय तुर्छौँ। अब मलाई थाहा छ तपाईँलाई ड्युटी जानुपर्छ, खानुपर्छ इत्यादि। अब मेरो त अब सिकामै हो, मैले काम नगरी त नखाए पनि हुन्छ नि भाइ दिदीको बसेर। कुरा चाहिँ सिधै हो। पहिला पत्रुस 5 अध्याय, पहिला पत्रुस 5 अध्याय आउनुहोस् त हेर्नु 10 पदलाई हामी पढौँ सबजना मिलेर।
सबै
But the God of all grace, who hath called us unto his eternal glory by Christ Jesus, after that ye have suffered a while, make you perfect, establish, strengthen, settle you.
9 पदमा रहेछ, ल भनौँ। विश्वासमा दह्रो भएर यसको सामना गर, यो जानेर कि संसारमा रहेका तिमीहरूका दाजुभाइले यस्तै दुःख भोगिरहेका, यस्तै संसारभरि भएका दाजुभाइले यस्तै दुःख भोगिरहेका छन्। अनि त्यो दुःख चाहिँ कस्तो त्यहाँनिर भन्दैछ, भन्दैछ यो, यहाँ के भन्दैछ? तर सबै अनुग्रहका परमेश्वर जसले ख्रीष्ट येशूद्वारा तिमीलाई आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ, तिमीले केही समयसम्म दुःख भोगेपछि, दुःखमा लान्छ, केही समय दुःख भोगेपछि, भन्दैछ उहाँले आफैले तिमीलाई सिद्ध, यो मान्छे सिद्ध भए, अब यसको के के अर्घेलोपन थियो कि मैले हटाइदिएँ, यसो गरेर मैले रन्डा लगाएर हुन्छ कि, के काटेर हुन्छ कि ठोकेर हुन्छ कि, के त्यो बटैलीले के गरेर हुन्छ कि, सब मैले साउल लगाएर हुन्छ कि, सिद्ध भएको छ। अब त्यहाँदेखि भन्दैछ सिद्ध स्थिर, यो डगमगाउँदैन र त कोहीलाई यता कोहीलाई अब कान्टुकी पो सर्नु पर्यो, अब त म त आयो अब जानु पर्यो, त्यो क्या त्यो स्थिरता क्या, त्यो अस्थिर त्यो नभए यताउता यताउता मन गरिरहने कुरा। त्यहाँदेखि अब के भन्छ बलवान, अरे बलियो पो भएन। त्यहाँदेखि भन्छ स्थापित पार्नुहुन्छ, इस्टाब्लिस हुन्छ नि, अङ्ग्रेजीमा त्यो शब्द लेखेको छ, पढ्नुहोस्, के भनेको छ पढ्नुहोस्। इस्टाब्लिस भने क्या? सेटल भन्ने शब्द छ, कहाँ छ सेटल पनि छ त्यहाँ लास्टमा सेटल, सेटल भने क्या?
Settle last.
तपाईँ कुरा सेटल भयो भन्छ, भयो भन्छ नि। एउटा भाइ थियो कि, भाइ अब के गर्ने हो? हो दाजु मेरो त ठेक्का नै छैन, तौलिँदैछु भन्ने क्या पुरा तौल। अनि कहाँ बस्ने हौ? तपाईँको घर त कति ठाउँ छ, काठमाडौँमा छ, यता पनि छ यता पनि, के गर्ने हो? फेरि मनै भएको छैन हौ। अहिले बल्ल बल्ल सेटल भयो, मलाई खुसी लाग्छ। ब्रिटिस आर्मीको मान्छे कता हो कता, त्यस्तै हुन्छ विश्वासी पनि, कता हो कता भइरहेको हुन्छ क्या। तर प्रभुले दुःखमा लाँदै जान्छ कि ए सिद्ध हुनुपर्छ हौ त, बलवान हुनुपर्छ हौ, स्थापित हुनुपर्छ, सेटल पो हुनुपर्छ त। अहिले त्यो भाइ सेटल भयो, यस्तो खुसी लाग्छ। गाडी चलाउँछ हो, साधारण नानीहरू राम्रो राम्रो पढ्यो, पढाइहरू 3जना छोरीहरू कलेजमा एकदमै पढ्नुमा ज्ञानी हो, गाडी चलाउँछ सिलगढी टु दार्जिलिङ, काका एकदम आफ्नो गाडी छ, सियाघरमा आउँछ, त्यही हाल्छ, सबै नोट गर्छ। हामी सब्जी किन्नु जानु पर्दैन, सिलगढीबाट सब्जी ल्याइदिन्छ, हिसाब दिन्छ हप्तै पछि। कस्तो स्वर्गीय ठाउँ। यसकारण प्रिय, हाम्रो जीवन चाहिँ यस्तो जीवन हो। हाम्रो जीवन चाहिँ चर्च सेन्टर लाइफ है।
मण्डलीसित के राख्ने? सम्बन्ध राख्ने जीवन हो नि। यो घडीको पेन्डुलम जस्तो खालको जीवन होइन, घरि यता घरि यता होइन। ट्याक्क म एउटा स्थानीय मण्डलीमा बसेर म केही कुछ गर्छु प्रभुको लागि, यो मन चाहिँ हुनुपर्छ, यो दर्शन हुनुपर्छ। यो कुरा भन्छ नि, बसे के लाग्छ रे? लेउ, हिँडे छेउ। Rolling stone gathers no moss, rolling stone gathers no moss. याद गर्नु, एकदम स्थिर। एउटा मण्डलीलाई चिन्नुपर्छ, अनि यो मण्डलीमा बसेर चाहिँ म केही कुछ गर्छु भन्ने चाहिँ मन हुनुपर्छ। अनि परमेश्वरले आशिष दिने, आशिष दिनुहुन्छ। तब हाम्रो जीवन सार्थक बनिन्छ। हाम्रो जीवन चाहिँ प्रभुको लागि लगानी गर्ने जीवन हो, प्रभुको सेवाको लागि लगानी गर्ने जीवन। किन संसारको लागि त गरेँ नि, के गर्ने, सबै गरेर के छ हात लागे
शून्य हात
भन्नुहोस् न।
केही हुँदैन,
राजाले के लग्यो? नेपालको राजाले छातीभरि गोली लगायो।
केही लागेन, केही लागेन।
इन्दिरा गान्धीले के लग्यो? छातीभरि गोली।
गोली।
अब यिनीहरू को कोले लान्छ अब त्यस्तै छातीभरि गोली। तर हामी के लान्छौँ? पाएको मुक्ति लिएर जान्छौँ, प्रभुको लागि कुछ गरेको लिएर जान्छौँ हामी। याद गर्नु, एउटा जीवन छ, एउटै जीवन छ। यो प्रभुको लागि जो गरे नि त्यो सधैँभरि रहन्छ। अनि अब त्यो गरेन भने म एकजना मान्छेको त्यो भनाइ मलाई साह्रै मन परेर मैले यहाँ नोट गरेको होला, मैले ल्याएको छु त्यो भनिरहेको छु म। त्यो मान्छे नि साधारण मान्छे थिएन, त्यो मान्छे नि दामी मान्छे थियो। त्यो मान्छे क्रिकेट खेल्नुमा उस्ताद थियो। त्यो मान्छेले एकदम राम्रो कुरा गर्छ। कतिवटा कुरा मैले पाएँ भने लेख्ने बानी छ कि, तर यहाँ लेखेको छ कि छैन मैले, यहाँ रहेछ कि। सिटी स्टुट भन्ने मान्छे 1860 साल 16 तारिक जुलाई 1931 सालमा चाहिँ तिनी बिते। तिनी को थिए भन्दा नि एकदम भन्दा Charles Thomas Stuart was an outstanding county and all England cricketer. एकदम धनी मान्छे, क्रिकेट खेल्ने मान्छे र साधारण मान्छे घरानाको हुँदैन, एकदम धनी धनी मान्छेहरू। अन्त यो मान्छे एकदम इङ्ल्यान्डको त्यति बेला 7जना क्रिकेटरभन्दा सबभन्दा नामी। He was a freshman at Trinity College, Cambridge. त्यहाँदेखि he had degree in law, law पनि पढ्यो। त्यो मान्छेले प्रभुलाई पायो। प्रभुलाई पाइसकेपछि त के गर्यो भने नि यहाँनिर उसले आफ्नो जीवन प्रभुको हातमा दिइहाल्यो। यहाँनिर भन्दैछ, यहाँ भन्दैछ, only one life, it will soon be past, only what done for Christ will last. एउटै जीवन छ, यो छिट्टै नै सिद्धिएर जान्छ, तर जे कुरा ख्रिस्टको लागि गरेको त्यो सधैँभरि के गर्छ अरे? रहन्छ। अनि उसले के भन्ने गर्थ्यो भने नि, if Jesus Christ be God and died for me, then no sacrifice can be too great for me to make it for him. यदि यीशु ख्रिस्ट परमेश्वर हो भने मैले उसलाई जो बलिदान गर्दैछु त्यो बलिदान केही पनि हो। यदि यीशु ख्रिस्ट चाहिँ परमेश्वर हो र मेरो लागि मर्नुभयो भने जुन म बलिदान गर्दैछु त्यो बलिदान जो लागि के पनि त्यो मान्छे के भयो? मिसनरी भएर चिन देशमा गयो, इन्डियामा गयो, अफ्रिकामा पनि गयो। एकदमै है, यो कस्तो राम्रो कुरा। यसकारण प्रिय, यो कसको द्वारा? परमेश्वरले यस प्रकारले काम गर्नुभयो। अनि यो मान्छे त कस्तो हो थियो अरे भन्दाखेरि यहाँ सुन्नुहोस् है, मलाई साह्रै मन परेर मैले नोट गरेको यो है। Once in the revival meeting, D.L. Moody, he decided to a full-time ministry and also decided to spread all the wealth of the ministry he inherited. Great wealth of those helped by the following. D.L. मुडीले वचन दिँदै गर्दा नि उसको जीवनमा काम भएर कि अन्त उसकोमा त प्रशस्त पैसा। अनि उसले के गर्यो भने नि भन्छ $5,000 चाहिँ डिएल मुडीलाई दिइहाल्यो अरे। D.L. Moody Bible Institute was built. DL मुडीको Bible institute बनाएर त्यसले त्यो समयको है, अहिलेको 5,000 होइन नि, कुन सालको भन्दैछु? 1860 सालतिरको यो कुरा याद गर्नु। 4,000 जर्ज मुलर मिसनरी वर्कलाई दियो अरे। 4,000 मुलर्स अर्फेनेज, त्यो के अरे नानीहरू पाल्ने ठाउँमा के अरे के भन्छ त्यसलाई, डेस्टिट्युट हो भन्छ, अनाथालयलाई दियो अरे। 5,000 for George Muller for poor, त्यो मुलरको सेवकाईको लागि 5,000 दियो अरे। 4,000 for truck salvation, के अरे सेल्भेसन आर्मीलाई दियो अरे। 1,000 each for Lord's servants in England, एक एक हजार चाहिँ सेवा गर्नेहरूलाई दियो अरे इङ्ल्यान्डमा उनीहरूलाई। 3,400 to the girl he was to marry even before his marriage. अनि उसकोमा रहेको 3,400 डलर चाहिँ उसको जो पछि बिहा हुने केटीको लागि दियो अरे। तर त्यो केटीले चाहिँ के गरेछ अरे भने नि, this girl gave the whole amount to the Salvation भन्छ। एकदम त्यो केटीले चाहिँ त्यो पैसा बाँड्दा फेरि ऊ पनि त्यस्तै खालको सेल्भेसन आर्मी, जसले कसलाई हेर्छ, लाटा लङ्गडालाई हेर्छ, आँखा नदेख्नेलाई, यिनीहरूले त्यसको बिजनेस सेवा गर्छ। अनि भन्छ यिनीहरूले के गरे अरे त्यसको बादमा, when they got married they did not have any bank account. C.T. Studd and his wife had a life of faith throughout. उनीहरू बिहा गर्दा त केही पनि थिएन, हातमा केही एकाउन्टै थिएन। मैले के भन्नु चाहेको, तपाईँ र मैले बुझ्यो भने नि हामीले यसरी जीवन प्रभुलाई दिन सक्छौँ अनि प्रभुको काम गर्न सक्छौँ। यो साधारण मान्छे थिएन, तर जब म यस्तो कुराहरू पाउँछु, यो कुरा एकदम म नोट गर्छु, किनकि यो प्रभु चाहिँ यस्तो प्रभु हो। यस कारण प्रभुले गरून् प्रिय, तपाईँ र मलाई पनि यस्तो प्रेरणा प्रभुले दियो, प्रभुको सेवा भक्ति गर्ने। यसकारण प्रभुले वचन पढाइमा आशिष दिएको।